लाइक मैले सोचेकै थिएन म यसरी आफ्नो बर्थडे सेलिब्रेट गर्छु भनेर। अनि त्यसको लागि मैले अभियसली भनिहालेँ, विशाल भैयाको चाहिँ एकदमै ठुलो हात छ। धेरैजनाले कति चाँडै ठुलो भएको भन्नुहुन्छ, तर I'm still the same जस्तो लाग्छ मलाई चाहिँ। सिङ्गापुरको एक्सपिरियन्स पनि रमाइलो थियो। अब त्यहाँ गएर मैले नेपाललाई रिप्रेजेन्ट गर्न पाएँ, नेपाललाई चिनाउन पाएँ।
सानो उमेरमा यति ठुलो स्थान पाउनुमा तपाईलाई यति यो स्थानसम्म पुर्याउनुमा कसको हात छ?
हजुर, मामुको बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा हुर्के, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी छोरी।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। तपाई गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। हामीले सानो छँदा देखिरहेको एउटा दृश्य, एउटा सानो बहिनी नाइ नभन्नु फो एउटा गीतमा राम्रो नृत्य गर्ने बहिनी याङ्शु श्रेष्ठ अहिले नेपालको लोकप्रिय मोडल र फिल्मको चर्चित नायिका भन्दा पनि फरक पर्दैन। उहाँले धेरै चलचित्रहरूमा काम गरिसक्नु भएको छ र दर्जनौँ म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ। र मैले भन्दाखेरि दाङको हिसाबमा र सिङ्गो राप्तीको हिसाबमा हाम्रो दाङको गौरव राप्तीको चेली एकदमै लोकप्रिय सानो उमेरदेखि चर्चा कमाउन सफल लोकप्रिय नायिका याङ्शु श्रेष्ठ आज गोवामा आउनुभएको छ र यो सौभाग्यपूर्ण एउटा भेट पनि हो। र हामीले यो पन्जिममा, गोवाको राजधानी पन्जिममा एउटा क्रुस बुक गरेर क्रुसमै उहाँको आज जन्मदिन मनाएका छौँ। यो सौभाग्य पनि हो र आज यो अवसरमा म नायिका याङ्शु श्रेष्ठसँग थोरै कुराहरू गर्दैछु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। नायिका याङ्शु श्रेष्ठ, गोवामा हजुरलाई स्वागत छ।
Thank you so much.
हिजोको सानी नानु नाइ नभन्नु फोमा आम दर्शकले, विश्व जगतले, नेपाली दर्शकले हेरिरहनु भएको सानो बहिनी, सानो नानी आज यति ठुलो नायिका बन्नुभएको छ र गोवा आउनुभएको छ र गोवामा पनि यो क्रुसमा तपाईँको आज जन्मदिन मनाइरहेका छौँ हामीले। तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै रमाइलो लागिरहेछ अनि अल thanks to विशाल भैया। उहाँ चाहिँ मुम्बईबाट आउनु भएको अनि हामी चाहिँ लाइक पहिल्यैदेखि गोवामै भेटेको अनि गोवाबाटै हाम्रो लाइक फ्रेन्डसिप बोन्डिङ एउटा एकदमै राम्रो क्रिएट भयो। सो विशाल भैयालाई thank you भन्न चाहन्छु फर अल these things. अनि अर्को हजुरलाई पनि thank you यता आउनु भएकोमा। अनि यता त अभियसली गोवा भनेकै फनको लागि लाइक नोन छ नि त, त्यही भएर एकदमै रमाइलो भइरहेछ। मसँग फ्यामिली हुनुहुन्छ, यति राम्रो राम्रो लाइक गुड पिपल्स मेरो सराउन्डिङमा हुनुहुन्छ, त्यही भएर एकदमै खुसी लागिरहेछ।
हजुरलाई यो सरप्राइज थियो या एउटा व्यवस्थापन नै थियो, गोवा गएर जन्मदिन मनाउनुपर्छ भन्ने केही तयारी थियो या विशाल सरको एउटा सरप्राइज थियो, के थियो?
तयारी त थिएन, तर हामी लाइक कल गरिरहेको थियौँ अनि कल गर्दाखेरि विशाल भैयाले ल आऊ न त तिमीहरू रमाइलो गर्न भन्नुभयो। अनि यत्तिकै आउट अफ नोवेयर प्लानिङ नै नभएर हामी यत्तिकै ल जाऊँ न त, अब छुट्टी पनि थियो मेरो स्कुलको, अनि त्यही भएर जाऊँ रमाइलो गरौँ भनेर यत्तिकै प्लान बिना नै आएको।
हजुर त योभन्दा पहिले पनि 3-4 वर्ष पहिले पनि नेपालको लोकप्रिय चलचित्र आँधी तुफान 2 मा सुटिङको लागि पनि गोवा आउनुभएको थियो।
हजुर हजुर,
त्यो बेलाको गोवा घुमघाम र अहिलेको के कस्तो लागिरहेको छ?
त्यो बेला पनि एकदमै रमाइलो भएको थियो। त्यो बेला चाहिँ खै अलि अलि त्यो गर्मी लागेको थियो त्यो बेलामा चाहिँ।
त्यो बेला सानी हुनुहुन्थ्यो नि त है?
त्यो बेला अझै सानी पनि थिएँ अनि एकदमै त्यो मेरो लाइफकै बेस्ट एक्सपिरियन्स थियो। अनि त्यही माथि मैले विशाल भैयालाई पनि त्यही बेलादेखि नै चिन्न थालेको। अनि त्यो लाइक त्यो हामीलाई जुराएको नै हो जस्तो लाग्छ त्यो बेला। हजुरसँग पनि त्यो बेला कति रमाइलो भएको थियो। अनि त्यो बेला र अहिले त धेरै डिफ्रेन्स छ। अब त्यो बेला त्यस्तो धेरै घुम्न पाएन, तर जति मैले एक्सपिरियन्स गर्न पाएँ त्यो चाहिँ मेरो लाइफकै बेस्ट एक्सपिरियन्स थियो।
अलिकति जन्मभूमितिर पनि गएँ। तपाईँ त दाङमै जन्मिएर दाङमै हुर्किएर तपाईँ त सानो उमेर भनौँ न 4-5 वर्षको उमेरदेखि नै यो चलचित्र क्षेत्रमा लाग्नुभयो र सानै उमेरमा ससाना म्युजिक भिडियोहरू, ससाना वेब सिरिजहरू गर्दै नाइ नभन्नु फोसम्म पुग्नुभयो र त्यो नाइ नभन्नु फोमा एउटा चिटिक्क परेको सानो नानी नाचेको देखिरहेको त्यो पब्लिकले अहिले तपाईँलाई सानोभन्दा होइन ठुलो एउटा नायिकाको रूपमा चिनिसक्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ यहाँ गोवाबाट?
म अब धेरैजनाले कति चाँडै ठुलो भएको भन्नुहुन्छ, तर I'm still the same जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही हो, म अब मेहनत गर्दैछु, भर्खरै भर्खर त ग्रो हुँदैछु। अब बिस्तारै यो इन्डस्ट्रीमा पनि मेरो भर्खर भर्खर नै गर्दैछु, लाइक कामहरू पनि गर्दैछु, बिस्तारै बिस्तारै प्रिपेयर गरेर नै आउँछु। अब त बच्चा बेला गरेको त भइ नै हाल्यो, एक्सपिरियन्स भइहाल्यो। अब चाहिँ अझै राम्रो तरिकाले आउँछु।
हजुरलाई एउटा कुरा सोध्न चाहेँ, हजुर त सानो उमेरकै व्यक्ति र सानो उमेरमा धेरै स्ट्रगल गर्नुभएको छ। धेरै वर्ष स्ट्रगल गरेर नेपालमा चर्चा कमाइरहेका अहिलेका लोकप्रिय नायकहरू जस्तो पल शाह, आकाश श्रेष्ठ जस्ता धेरै ठुलो व्यक्तिहरूसँग तपाईँले काम गर्नुभयो। त्यो ठुला व्यक्तिहरूसँग काम गर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ, थोरै भन्न मिल्छ?
त्यो बेला चाहिँ अब सानै नै थिएँ अनि सबैले माया गर्ने सेटमा पनि, अनि पल दादा अनि आकाश श्रेष्ठ उहाँहरू सबैजना एकदमै रेस्पेक्टफुल अनि काम गर्न पनि एकदमै सजिलो। अब त्यो बेला बच्चा भएर पनि होला सबैले माया गर्ने, नानी नानी भन्नुहुन्थ्यो। अनि उहाँहरूसँगको एक्सपिरियन्स एकदमै रमाइलो भयो सुट गर्दाखेरि।
तपाईँले यो चलचित्र क्षेत्र, म्युजिक क्षेत्र मात्रै नभएर तपाईँ त ठुल्ठुलो अवार्ड, अन्तर्राष्ट्रिय अवार्डहरूमा जस्तो मिस एसएससी मिसहरू, नारी विशेषका अवार्डहरू पनि जित्नु भएको छ। योभन्दा पहिले मलाई लाग्छ सिङ्गापुर या कुन देश गएर पनि आउनुभयो, त्यो कस्तो रहेछ उताको अनुभवहरू? तपाईँ त यो सङ्गीत फिल्डभन्दा पनि त्यो अर्को फिल्ड हो नि त, सुन्दरताको हिसाबले एसएससी मिस पनि जित्नुभयो, धेरै कुराहरू जित्नु भएको छ, त्यसका केही अनुभवहरू छन् भन्न मिल्ने?
मेरो चाहिँ अब धेरै ठाउँमा हात हालेको छु मैले। अनि त्यो गर्दाखेरि अब जस्तै अब यता मुभी इन्डस्ट्री छुट्टै भयो, फेरि यता पेजेन्ट्सहरू छुट्टै भयो, त्यस्तै गरेर मैले अझ स्पोर्ट्समा पनि छु म। अनि सो डिफ्रेन्ट कुराहरूमा इन्भल्भ हुँदाखेरि अलिकति गाह्रो त हुन्छ नै। त्यस्तै गरी म यता पेजेन्ट्समा पनि रिसेन्टली नै मैले मिस एससी जितेको थिएँ। अनि पहिला बच्चैदेखि गर्दै आएको, अनि सिङ्गापुरको एक्सपिरियन्स पनि रमाइलो थियो। अब त्यहाँ गएर मैले नेपाललाई रिप्रेजेन्ट गर्न पाएँ, नेपाललाई चिनाउन पाएँ। त्यहाँ 42वटा कन्ट्रीहरूको रिप्रेजेन्टेटिभ्सहरू आउनु भएको थियो। अनि उहाँहरूसँग फेस टु फेस बोल्दा, उहाँहरूको कन्ट्रीको बारेमा जान्न पाउँदा, अनि आफ्नो मेरो नेपालको कल्चरहरू सेयर गर्दा चाहिँ एकदमै रमाइलो भएको थियो।
यो सानो उमेरमा यति ठुलो स्थान पाउनुमा तपाईँलाई यति यो स्थानसम्म पुर्याउनुमा कसको हात छ?
हजुर, मामुको।
मम्मीको धेरै हात छ है।
हजुर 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 हजुर
सानै उमेरदेखि, 4 वर्षको उमेरदेखि भनौँ, 3-4 वर्षको उमेरदेखि नै अहिलेसम्म एकदम हजुरकै लागि केयरफुल भएर हजुरकै भविष्यको बनाउन लागि पर्नु भएको छ।
हजुर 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 हजुर
आदरणीय दिदी कल्पना श्रेष्ठ, मैले एकदमै सम्झिन चाहेँ। र एउटा आँखा वरिपरि आइरहेको एउटा दृश्य के छ भने, घोराईको रोयल हजुरको जो ब्युटी पार्लर थियो, त्यो पार्लरमा अथवा त्यो गुरुकुल स्कुलमा सानो सानो नानी हिँडिरहेको देखिरहेको छु मैले।
हजुर हजुर
र त्यही नानी आज यति ठुलो भएर एउटा नायिका भएर मेरो अगाडि आउँदा एकदमै गर्व महसुस भएको छ।
हजुर
तपाईँको गोवाको घुमघाम एकदमै राम्रो बनोस् र भोलिका दिनमा विगतमा गरेका फिल्मका कामहरू, म्युजिक भिडियोका कामहरू भन्दा अझ राम्रा कामहरू हुँदै जाउन्, शुभकामना। र हजुरले मिठो गीत पनि गाउनुहुन्छ, सबै कला प्रतिभाका सबै विधामा उत्कृष्ट हुनुहुन्छ, यसमा गर्व लाग्छ।
हजुर।
र त्यसमा पनि हाम्रो दाङ जिल्लाको एउटा चेली, एउटा छोरी भएको कारणले हामीलाई एकदमै खुसी लाग्छ। हजुर राम्रो गरिरहनुहोस्, हजुरले राम्रो गर्दा हामीलाई गर्व फिल हुन्छ। र जाँदा जाँदा एउटा सानो गीत सुन्छौँ मिठो,
नेपाली नै सुनाउँछु है।
नेपाली नै,
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा हुर्के म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी छोरी। Thank you.
एकदमै राम्रो। हजुरलाई बिदाई गर्ने बेला अब सबै कुराहरू एउटा अन्तर्वार्तामा त सकिँदैन।
हजुर।
हजुरलाई गोवादेखि बिदाई गर्ने बेला अर्को अन्तर्वार्ता हजुरको लिने अवसर मिलोस्, त्यो समय हामीलाई दिनुहोला।
हजुर। हजुर।
र गोवामा हजुरलाई यो सबै कुराहरू व्यवस्थापन गरिदिनु हुने हाम्रो प्रिय सर विशाल सरलाई म थोरै कुरा सोध्न चाहन्छु।
हजुर।
सर, आपको स्वागत है गोवा नेपाली टिभी में।
Thank you so much Puran भाई।
आपका और मेरा मुलाकात भी शूटिंग के टाइम पे हुआ था, याङ्शु श्रेष्ठ का एक मूवी जी, और उस दिन से अब तक हमारा रिलेशन बहुत आगे गया है और इस बार भी हमारा मुलाकात हुआ है और बहुत खुश हुआ।
शूटिंग के टाइम पे हुआ था 4 साल पहले, 2021। बॉन्डिंग बहुत अच्छी बन गई, हाँ, और आगे भी चलते रहेगा गोवा में।
र आपने जो व्यवस्थापन किया बहुत अच्छा है। आपका वजह से हमारा टीम मजबूत है, गोवा में घूम रहा है
ये सब आप लोग का प्यार है, आप लोग का प्यार है और इसकी वजह से हम लोग सब जुड़े हैं एक साथ और आगे भी हम लोग कंटिन्यू रहेंगे साथ में।
जी। यो तपाईँको जन्मदिन गोवामा, त्यो पनि यो क्रुसमा एकदमै अविस्मरणीय बन्यो। अब आउँदा जन्मदिनहरूमा सायद गोवामा मनाउन पाइएला या नपाइएला, तपाईँको बसाइ काठमाडौँमा छ होइन। अब यो साल, यो दिन, आजको यो विशेष दिन हाम्रा लागि सौभाग्य पनि हो, तपाईँको जन्मदिन आज यसरी मनाउन पाइयो। र यो भिडियो हेरिरहनुभएका तपाईँका दर्शकहरू र अहिले यहाँ उपस्थित हुनुभएका हजुरका शुभचिन्तकहरूलाई केही भन्न मन छ भने अन्तिममा?
म चाहिँ एकदमै ग्रेटफुल छु। यस्तो लाइक मैले सोचेकै थिएन म यसरी आफ्नो बर्थडे सेलिब्रेट गर्छु भनेर। अनि त्यसको लागि मैले अभियसली भनिहालेँ, विशाल भैयाको चाहिँ एकदमै ठुलो हात छ। लाइक हामीलाई त्यो बेलादेखि अहिलेसम्म यति राम्रो बन्डिङ क्रिएट भयो हामी बिच। अनि जहिले पनि उहाँ पनि नेपाल आउँदाखेरि हामी जहिले भेट्ने, रमाइलो गर्ने गर्छौँ। अनि त्यही साथसाथै मेरो हजुरआमा आउनु भएको छ, मेरो मामु, अनि त्यसपछि अभिदादाहरू सबैजना एकदमै हुन्छ नि पोजिटिभ भाइब्स आउँछ मलाई चाहिँ उहाँहरूसँग हुँदाखेरि। अनि अभियसली आज हजुर पनि आउनुभयो, अनि एकदमै ग्रेटफुल, सबैजनालाई thank you भन्न चाहन्छु। अनि हाम्रो गोवामा बस्ने नेपालीहरूलाई चाहिँ thank you, मेरो इन्टरभ्यू यति लामोसम्म सुनिदिनु भयो। अनि गोवामा चाहिँ अब लाइक एक्सप्लोर गर्दाखेरि चाहिँ कति धेरैजना नेपालीहरू भेटिराख्नु भएको हुन्छ। अनि त्यो हुँदा जब उहाँहरू नेपाली बोल्नुहुन्छ अनि कस्तो माया लाग्ने रहेछ कि आफ्नो देशको, लाइक हुन्छ नि अब नेपाली बोल्दै हिँडिराख्नु भएको बेला ए नेपाली हुनुहुँदो रहेछ भनेर एकदम माया लाग्छ। अनि त्यही हो, गोवामा एकदमै रमाइलो भयो। यो पनि मेरो लाइफको एकदमै बेस्ट मेमोरिज हुनेवाला छ। अनि all thanks to my all families, Vishal भैया, अनि हजुरलाई पनि thank you so much.
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।